साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। बहुमतका लागि चाहिने एक मत जुटाउन नसक्दा कोशी प्रदेश सरकार ढल्यो। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का भ्रष्टाचारी ठहर। यो वर्ष रामेछापमा 18% खेतमा मात्रै धान रोपाई सम्पन्न। असारको दोस्रो सातासम्म पनि रामेछापमा अधिकांश खेत बाँझै। मेक्सिकोमा गर्मीले एक हप्तामा 100 जनाको मृत्यु र 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको सेमी फाइनलमा नेपालले सिङ्गापुरसँग खेल्ने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। बहुमतका लागि चाहिने एक मत जुटाउन नसक्दा कोशी प्रदेश सरकार ढलेको छ। आज प्रदेशसभामा भएको मत विभाजनमा 46 जना सांसदहरूको मात्र समर्थन पाएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकार ढलेको छ। सरकार टिकाइराख्न कार्कीलाई 47 सांसदको समर्थन जरुरी थियो, तर मत विभाजन हुँदा कार्कीको पक्षमा 46 र विपक्षमा 43 मत पर्यो। यसअघि प्रदेशका पूर्व मुख्यमन्त्री भीमा आचार्यले 67 दिन सत्ता चलाउनु भएको थियो। 93 सदस्यीय कोशी प्रदेश सभाको आजको बैठकमा 89 सांसद उपस्थित थिए। बैठकमा जनता समाजवादी पार्टीकी निर्मला लिम्बूसहित विपक्षी दलका 3 जना सांसद अनुपस्थित रहे। 2079 पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कार्कीले पुस 25 गते शपथ ग्रहण गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको 176 दिनमा कार्कीले पद छोड्नु परेको हो। हिजोको बैठक रोक्न लगाएर मुख्यमन्त्री कार्कीले काङ्ग्रेसका नेताहरूसँग छलफल गर्नुभएको थियो। त्यसको लागि उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि आग्रह गर्नुभएको थियो, तर केन्द्र र प्रदेश दुवै तहमा भएको छलफलले सार्थकता नपाएपछि उहाँ सत्ताबाट बाहिरिनु भएको छ। अब नयाँ सरकार कसको नेतृत्वमा बन्ने भन्ने विषयमा अन्यल भएको छ। गठबन्धन दलमध्ये 29 जना सांसद रहेको काङ्ग्रेस र सभामुख सहित 13 सांसद रहेको माओवादी दुवै दलले सरकारको नेतृत्व पाउनुपर्ने दावी गरिरहेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषिलाई सहकार्य, सहकारी र सामूहिक प्रणालीबाट अघि बढाउनुपर्ने बताउनु भएको छ। धान दिवसको अवसरमा आज चितवनको भरतपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि वस्तुको उत्पादन ठूलो मात्रामा गर्नुपर्ने बताउनु भएको छ। खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्न सकेमा कसैमाथि निर्भर हुन नपर्ने भन्दै उहाँले नेपाल कृषि प्रधान देश भएकाले नै नाकाबन्दीले गलाउन नसकेको बताउनु भएको छ। उत्पादनलाई प्रविधिसँग जोड्न जरुरी रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले राष्ट्रिय अन्नधानको उत्पादन गुणात्मक किसिमले वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। कृषि विश्वविद्यालयले कृषि प्रविधिलाई समय सापेक्ष अनुसन्धान गरी जनतासम्म पुर्याउनु पर्ने उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका विभिन्न भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने उल्लेख गर्नुभयो। मौलिक भाषा र संस्कृतिको संरक्षण गरेर पर्यटन प्रवर्धन गर्न नसकिने उहाँको भनाइ थियो। यस्तै पार्टीले चाहेर पनि आदिवासी जनजाति सहभागिता सबै क्षेत्रमा सन्तोषजनक बनाउन नसकेको देउवाले स्वीकार गर्नुभयो। अब यसका लागि काम गर्ने उहाँले सबैलाई आग्रह गर्नुभएको छ। आदिवासी जनजातिहरूको सहभागिता बढाउँदा काङ्ग्रेस झनै बलियो र प्रभावशाली बन्ने देउवाको दावी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा लिङ्गदेनले यसअघिका सुडान घोटाला लगायतका ठूला प्रकरणहरूमा तल्लो तहका व्यक्ति मात्रै कारबाहीको दायरामा आएको भन्दै ललिता निवास प्रकरणमा सरकारको नेतृत्वको तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने उहाँले बताउनु भएको छ। राप्रपा पूर्ण रूपमा सुशासनको पक्षमा रहेको भन्दै उहाँले नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको निष्पक्ष छानबिन गर्दै सबै दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। लिङ्गदेनले ठूला भ्रष्टाचार प्रकरणमा अनुसन्धान सुरु भएपछि सरकारमा बस्नेहरूले जस लिन खोजिरहेको र अर्को पक्ष आफ्ना मान्छेहरूलाई जोगाउन चाहेको आरोप समेत लगाउनु भएको छ। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई भ्रष्टाचार मुद्दामा विशेष अदालतले दोषी ठहर गरेको छ। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेर भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा खड्कालाई विशेष अदालतले दोषी ठहर गरेको छ। न्यायाधीशहरू श्रीकान्त पौडेल, शालिग्राम कोइराला र खुशीप्रसाद थारूको इजलासले खड्कालाई 1 वर्ष 3 महिना कैद सजाय हुने फैसला सुनाएको अदालतका प्रवक्ता दिपेन्द्र योगीले जानकारी दिनुभएको छ। यस्तै खड्काले बिगो बमोजिमको 9,33,25,314 रुपैयाँ बराबरको जरिवाना तिर्नुपर्ने पनि अदालतले फैसला गरेको छ। उक्त मुद्दामा प्रतिवादी बनाइएका शर्मिला खड्का र अमिता लामा सुदेम्बाको नाममा रहेको सम्पत्ति समेत जफत गरिएको योगीले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 3 जनालाई पक्राउ गर्नुको कारण माग गरेको छ। गुरुङसहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले आज कारण देखाउ आदेश दिएको छ। शाह, गुरुङ र गौतमसहित मालपोतका पूर्व कर्मचारी गोपाल कार्कीलाई असार 12 गते पक्राउ गरी अदालतबाट 7 दिनको म्याद थप गराएर अनुसन्धान गरिरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजन विधेयक 2080 राष्ट्रिय सभामा प्रस्तुत गर्नुभएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा उहाँले सो विधेयक पेश गर्नुभएको छ। आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि सङ्घीय सञ्चित कोषबाट रकम खर्च गर्ने सम्बन्धी अधिकार दिन सो रकम विनियोजन गर्न वाञ्छनीय हुने भएकाले प्रस्तुत विधेयक राष्ट्रिय सभामा पनि पेश गरेको अर्थमन्त्री महतले बताउनु भएको छ। विधेयक प्रतिनिधि सभा बैठकबाट भने बहुमतले पारित भइसकेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसदबाट रेकर्ड हटाउने कुरालाई फेसन बनाउन नहुने बताउनु भएको छ। संसदमा समयको पालना र विषयवस्तुमा केन्द्रित हुनुपर्ने कुरा प्राथमिकता बन्नुपर्ने उहाँले बताउनुभयो। आज संसद भवनमा आयोजित संसदीय प्रभावकारितामा महिला सांसदहरूको भूमिका विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ।
उहाँले संसदमा विषयवस्तुहरू राख्दा आफूलाई ग्लानी हुने गरी नबोल्न पनि आग्रह गर्नुभयो। कानुनले संविधानले बाध्य पारेका कुराहरू मात्रै होइनन्, बाध्य नपार्दा पनि अपरिहार्य आवश्यकता हो भनेर अघि लैजान सक्ने गरी अघि मर्यादित रूपमा प्रस्तुत हुन उहाँले आग्रह गर्नुभएको छ। सांसदहरूले आफ्ना विषयवस्तुहरूमा केन्द्रित भएर धारणा राख्नु उचित हुने उहाँको भनाइ थियो। चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षा ट्रायलमा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै दुई पाङ्ग्रे सवारी साधनहरूको ट्रायल परीक्षा पास हुने 10%ले बढेका छन्। बागमती प्रदेश सरकारले गरेको निर्णयअनुसार काठमाडौँ उपत्यकाको चारवटै यातायात व्यवस्था कार्यालयहरूले गत फागुनदेखि ट्रायल दिँदा 70% आए पास हुने नियम लागू गरेका थिए। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। यो वर्ष रामेछाप जिल्लामा 18% खेतमा मात्रै धान रोपाई सम्पन्न भएको छ। असार महिनाको 15 गते बितिसक्दा रामेछाप जिल्लामा 18% खेतमा मात्रै धान रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र रामेछापका सूचना अधिकारी शर्मिला फुयालले जानकारी दिनुभएको छ। उहाँका अनुसार रामेछापको गोकुलगङ्गा, उमाकुण्ड र दोरम्बा सैलुङ गाउँपालिका लगायतका क्षेत्रमा गरी जम्मा 18% खेतमा मात्रै धान रोपाई भएको छ। रामेछाप जिल्लाभर 7859 हेक्टर खेतमा धान रोपाई हुँदै आएको छ। गोकुलगङ्गा, उमाकुण्ड, दोरम्बा सैलुङ गाउँपालिकाका 1414.65 हेक्टर 62 हेक्टर क्षेत्रमा रोपाई भइसकेको छ। कृषि ज्ञान केन्द्र रामेछापका अनुसार गत वर्ष धान रोपाई हुने 7859 हेक्टर क्षेत्रमध्ये यो अवधिसम्म 26% अर्थात् 2043.34 हेक्टर खेतमा रोपाई भएको थियो। रामेछापका अधिकांश ठाउँहरूमा आकाशे पानीको भरमा धान रोपाई हुँदै आएको छ। असारको दोस्रो सातासम्म रामेछापका अधिकांश किसानले यस वर्ष धान रोपेका छैनन्। समयमै वर्षात नहुँदा यस वर्ष रामेछापमा धान रोपाई ढिला भएको छ। असारको मध्यसम्म पनि रामेछापमा करिब 18% मात्रै धान रोपाई सकिएको छ। यस वर्ष मनसुन ढिला भित्रिएपछि असारको दोस्रो सातासम्म पनि करिब 82% खेत बाँझै रहेका छन्। गत वर्ष असारको दोस्रो सातासम्म करिब 26% रोपाई भइसकेको थियो। तर यस वर्ष वर्षात ढिलो हुँदा धान रोपाई ढिला भएको कृषि ज्ञान केन्द्र रामेछापले जानकारी दिएको छ। देशका धेरै सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दो छ। सरकारले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न, विद्यार्थी संख्या बढाउन थुप्रै योजना बनाएर करोडौं रुपैयाँ लगानी गरे पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको अभाव झन्झन समस्याको विषय बन्दै गएको छ। रामेछापका अधिकांश आधारभूत सामुदायिक विद्यालयहरूमा विद्यार्थीको अभाव छ।
रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 सिमलेमा रहेको सेतीदेवी आधारभूत विद्यालय, हिलेपानीमा रहेको गैयाश्वरी आधारभूत विद्यालय, मुगानमा रहेको सिद्धेश्वर आधारभूत विद्यालय लगायतका धेरै विद्यालयहरूमा विद्यार्थी संख्या न्यून छ। यी विद्यालयहरूमा विद्यार्थी संख्या थोरै भएकाले सोचे अनुसारको काम गर्न नसकिएको सम्बन्धित विद्यालयका प्रधानाध्यापकहरूले बताउँदै आएका छन्। सामुदायिक विद्यालयप्रतिको गलत बुझाइका कारण निजी विद्यालयहरूमा विद्यार्थी बढ्ने तर सामुदायिक विद्यालयहरूमा घट्ने अवस्था आएको पनि उनीहरूको भनाइ छ। स्थानीय सरकारले पनि शैक्षिक गुणस्तरका लागि सामुदायिक विद्यालयमा लगानी बढाउँदै लगे पनि अनेकौं समस्या देखिएका छन्। तीमध्ये विद्यार्थी थोरै हुनु एक प्रमुख समस्याको रूपमा रहेको छ। विद्यार्थीको संख्या नबढाई गुणस्तर वृद्धिका अन्य उपाय प्रभावकारी नहुने स्थानीय तहहरूको भनाइ छ। भैंसेश्वर सामुदायिक खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको आज भवन उद्घाटन भएको छ। रामेछाप जिल्ला सदरमुकाम मन्थली नगरपालिका वडा नम्बर 1 मा रहेको खानेपानीको उद्घाटन मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठले गर्नुभएको छ। 2056 सालमा स्थापना भएको भैंसेश्वर सामुदायिक खानेपानी तथा सरसफाइ उपभोक्ता समूह समितिले 160 घरधुरीलाई निशुल्क खानेपानी वितरण गर्दै आएको छ। भवन उद्घाटनको अवसर पारेर सहयोग गर्ने दाताहरूलाई प्रमाणपत्र र दौसला उडाएर सम्मान समेत गरिएको छ। रामेछापका युवा प्रकाशराज पाण्डेले युरोपको सबैभन्दा अग्लो हिमालको सफलतापूर्वक आरोहण गर्नुभएको छ। जुन 28 र 29 तारिकमा पाण्डेले रुस स्थित एल्ब्रस हिमालको दुई पटक सफल आरोहण गर्नुभएको हो। लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 तेलपुङ निवासी पाण्डेले यसअगाडि विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ। सगरमाथासहित मनास्लु, आमा दब्लम र आइल्यान्ड पिक हिमालको समेत आरोहण गरिसक्नु भएको पाण्डेले सेभेन समिट पुरा गरेर नयाँ कीर्तिमान कायम गर्ने अभियानमा रहेको बताउनु भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 साइटार नजिक विङ्गर गाडी दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। काठमाडौँबाट सिन्धुली जाँदै गरेको मध्य प्रदेश 02 001 ज 0042 नम्बरको गाडी आज बिहान 10:40 जाँदा आफै अनियन्त्रित भएर नालामा खसेको थियो। सो गाडीमा सवार 10 जना मध्ये 7 जना घाइते भएको र उनीहरू सबैको शुभजीवन अस्पताल खुरकोटमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूमा सिन्धुलीको कमलामाई नगरपालिका 1 की 18 वर्षीय शोभा घिमिरे, कमलामाई नगरपालिका 2 की 19 वर्षीय सन्ध्या घिमिरे, सिन्धुलीको गोलमजोर गाउँपालिका 4 का 65 वर्षीय तेजबहादुर बस्याल, गोलमजोर गाउँपालिका 1 का 21 वर्षीय रामध्वज पाखरिन, मोरङको विराटनगर महानगरपालिका 12 का 32 वर्षीय सत्यप्रकाश ठाकुर, महोत्तरीको गौशाला नगरपालिका 4 का 61 वर्षीय परशुराम ठाकुर र काठमाडौँका 38 वर्षीय महेश डङ्गोल रहेका छन्। घाइतेहरूमध्ये शोभा र सन्ध्या घिमिरेको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको सिन्धुली प्रहरीले जानकारी दिएको छ। सिन्धुलीमा 15वटा बलात्कारको घटना घटेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सिन्धुली माडीमा आयोजना गरेको मानव अधिकार वर्ष पुस्तक 2024 वार्षिक पूर्व समीक्षा कार्यक्रममा सार्वजनिक गरेको तथ्याङ्कमा यस्तो देखिएको छ। इन्सेक जिल्ला प्रतिनिधि नवीन बाबु अधिकारीले 2079 पुसदेखि 2080 जेठसम्म करिब 6 महिनामा सङ्कलन गरिएका 53वटा मानव अधिकारसँग सम्बन्धित घटनाको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। इन्सेकको तथ्याङ्क अनुसार सिन्धुलीमा हालसम्म 15वटा बलात्कारको घटना घटेका छन्, जसमा सबैभन्दा धेरै 13 बालिका बलात्कृत भएका छन्। सिन्धुलीमा बालयौन दुर्व्यवहार 1, बहुविवाह 2, बालविवाह 1, शारीरिक हिंसा 13, मानसिक हिंसा 20 गरी हालसम्म 53वटा मानवाधिकार उल्लङ्घनका घटना घटेका छन्। विषालु च्याउ खाँदा ओखलढुङ्गामा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गम्भीर बिरामी परेका छन्। बारीमा पलाएको च्याउ खाँदा गम्भीर बिरामी परेका चिसौँगढी गाउँपालिका 7 डाँडा गाउँकी 24 वर्षीय कल्पना शर्माको ज्यान गएको छ। कल्पनाका श्रीमान परशुराम खतिवडा सिकिस्त बिरामी हुनुहुन्छ। उहाँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। असार 7 गते बारीमा पलाएको च्याउ पकाएर खाँदा श्रीमान श्रीमती नै बिरामी परेका थिए। दोलखाको बञ्चरीमा यात्रुवाहक बसका सहचालक मृत अवस्थामा फेला परेका छन्। कालिन्चोक गाउँपालिका 4 को दोलखा सिंगडी सडक खण्डको बञ्चरेमा भा 2 ख 839 नम्बरको बसका सहचालक गौरीशङ्कर गाउँपालिका 3 का 45 वर्षीय नारायण बहादुर खत्री मृत अवस्थामा शुक्रबार फेला परेको प्रहरीले जानकारी दिएको छ। पार्किङमा राखिएको बसका मृतक सहचालकको टाउको र शरीरमा चोटपटक देखिएपछि बसका चालक र कर्मचारी 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
उनीहरू बिहिबार राति उक्त बसमा बसेको आधारमा उनीहरूलाई अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय सिंगटीले जानकारी दिएको छ। मृतकको आफन्तहरूले सहचालकको हत्या भएको भन्दै छानबिनको माग गरेर सिंगटी चरीकोट सडक अवरुद्ध पारेका छन्। हेटौँडामा यात्रुवाहक बस दुर्घटना हुँदा 49 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दिउँसो करिब 2 बजे चितवनबाट जनकपुर जाँदै गरेको ना 6 ख 9804 नम्बरको बस हेटौँडा उपमहानगरपालिका 11 नवलपुरमा दुर्घटना भएको छ। दुर्घटनामा 49 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा गर्मीको कारण एक सातामा 100 जनाको मृत्यु भएको छ। जलवायु परिवर्तनको कारण विश्वले बढ्दो तापक्रमको सामना गरिरहेकै बेला यसको असर मेक्सिकोमा पनि परेको छ। त्यहाँको तापक्रम 50 डिग्री सेल्सियससम्म पुग्दा जनजीवन अस्तव्यस्त बनेको छ। गर्मीको कारण विद्यालय र कलेजहरू पनि त्यहाँ बन्द गरिएको छ। उच्च तापमानसँगै डिहाइड्रेसनका कारण अधिकांशको त्यहाँ मृत्यु भएको छ। र अन्त्यमा खेल समाचार। 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको सेमिफाइनलमा नेपालले सिङ्गापुरसँग खेल्ने भएको छ। आज मलेसियालाई 84 रनले हराउँदै समूह ए विजेता बनेको नेपालले सेमिफाइनलमा समूह बी को उपविजेता सिङ्गापुरसँग खेल्ने भएको छ। 184 रनको लक्ष्य पाएको मलेसिया 31औं ओभरमा 99 रनमै अल आउट भयो। नेपालका लागि अशोक घरतीले 4, अभिषेक तिवारीले 3, सन्तोष यादवले 2 तथा कृतिक कामतले 1 विकेट लिनुभयो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 34औं ओभरमा 183 रनमा अल आउट भयो। Player of the match Ashok धामीले 52 run बनाउनुभयो। यस्तै सूर्यासु कोइराला र नरेन खड्काले समान 29-29 रन बनाउनुभयो। अर्को सेमिफाइनलमा हङकङले मलेसियासँग खेल्नेछ। सेमिफाइनलका दुवै खेल आगामी सोमबार हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बहुमतका लागि चाहिने एक मत जुटाउन नसक्दा कोशी प्रदेश सरकार ढल्यो। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का भ्रष्टाचारी ठहर। यो वर्ष रामेछापमा 18% खेतमा मात्रै धान रोपाइँ सम्पन्न। असारको दोस्रो सातासम्म पनि रामेछापमा अधिकांश खेत बाँझै। मेक्सिकोमा गर्मीले एक हप्तामा 100 जनाको मृत्यु र 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको सेमिफाइनलमा नेपालले सिङ्गापुरसँग खेल्ने। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।